रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरू कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य गणित अन्तर्गत ज्यामितिको विषयवस्तु लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई यो classification of triangle according to sides and एङ्गलको बारेमा म छलफल गर्न गइरहेको छु। भुजा र कोणको आधारमा त्रिभुजको वर्गीकरण भन्ने पाठ छलफल गर्नका लागि उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब पक्कै पनि तपाईले अघिल्ला कक्षामा पनि ट्रायङ्गलको क्लासिफिकेसन केही रूपमा गरेर जानिसक्नु भएको छ। त्यसो भए अब हामी classification of triangle according to साइड्सको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, चित्रमा तपाईँ अलिकति डायगोनली लेखिएको यहाँ देख्नु भएको छ है। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ तीनवटा पेन्सिलहरूको ग्रुप हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् है, यो पहिलो थ्री सेट अफ पेन्सिल्समा हैन के छ त तपाईँले पढ्नुहोस् है। अल इक्वल पेन्सिल्स भनेर त्यहाँ लेखेको छ, सबै बराबर पेन्सिलहरू भनेर लेखेको छ है तपाईँले। त्यसै गरी अर्को set of pencil all equal छैन विद्यार्थी भाइ बहिनीहरू, तपाईँले देखिरहनु भएको छ, सबै इक्वल छैन। त्यसो भए टु इक्वल पेन्सिल्स मात्रै छ यहाँ, एउटा अनइक्वल छ दुईटासँग। त्यसै गरी अर्को हेर्नुभयो भने यहाँ थ्री अल डिफ्रेन्ट पेन्सिल्स भनेको छ, सबैको लेन्थ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट छ। अब यस आधारमा हामी है एउटा थ्री सेट अफ थ्री पेन्सिल्स भनेको छ, हामीले यो तीनटा सेट पेन्सिलहरू यहाँ देखाएका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब यिनी पेन्सिलहरूबाट कस्तो कस्तो टाइपका ट्रायङ्गलहरू बन्छन् भन्ने कुरा तपाईँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। त्यसो भए ल भन्नुहोस् त, पहिलो सेटबाट कस्तो खालको ट्रायङ्गल बन्ला विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस् है, यो पेन्सिल यहाँ आएको छ, अर्को पेन्सिल त्यहाँ त्यसरी जोड्न थालिएको छ र तिनवटै पेन्सिलहरू जोडिएर एउटा ट्रायङ्गल यहाँ बनेको तपाईँ देख्नुहुन्छ। तिनवटा पेन्सिलहरू जोडेर एउटा ट्रायङ्गल बनेको छ। यो ट्रायङ्गल कस्तो भयो होला, कुन प्रकारको ट्रायङ्गल भयो होला तपाईँले पक्कै पनि बताइरहनु भएको छ। यो इक्विलेटरल ट्रायङ्गल भयो, यो समबाहु त्रिभुज भयो, सबै भुजाहरू बराबर भएको त्रिभुज भयो है। त्यस्तै गरी अर्को सेट थियो जसमा दुईटा इक्वल हैन लेन्थका पेन्सिलहरू थिए। ल हेर्नुहोस् है, यसरी अब यो पेन्सिलहरूको सेटबाट कस्तो ट्रायङ्गल बन्यो होला विद्यार्थी भाइ बहिनीहरू? यो ट्रायङ्गलको नाम मलाई बताउन तपाईँले खोजिरहनु भएको छ, बताइरहनु भएको छ, पक्कै पनि मिल्यो होला। आइसोसेलिस ट्रायङ्गल हो यो है, यो समद्विबाहु त्रिभुज हो। यसका दुईवटा साइड्सहरू इक्वल छन् भनेर हामीले भन्न सक्छौँ, किन भन्दा दुईवटा पेन्सिलहरू इक्वल लेन्थका छन्। त्यसै गरी अर्को हैन सेटबाट यस्तो खालको ट्रायङ्गल बन्दो रहेछ, तपाईँले हैन जोडेर हेर्नुभयो भने पनि थाहा हुन्छ। यसलाई स्केलन ट्रायङ्गल भनेर भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले विषमबाहु त्रिभुज भनेर भन्दा रहेछौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईँले यहीँबाट इक्विलेटरल ट्रायङ्गल भनेको के हो, आइसोसेलिस ट्रायङ्गल भनेको के हो र स्केलन ट्रायङ्गल भनेको के हो, अथवा समबाहु त्रिभुज भनेको के हो, समद्विबाहु त्रिभुज भनेको के हो र विषमबाहु त्रिभुज भनेको के हो भन्ने कुरा हैन भन्न सक्ने भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी एकैछिन अर्को पनि एक्टिभिटी गरेर हेरौँ। यहाँ यो चित्रमा के देखिन्छ? अब एउटा ट्रायङ्गल यहाँ आएको छ है, एबिसी नामको ट्रायङ्गल यहाँ आएको छ। हेर्नुहोस् है, यो एबिसी नामको ट्रायङ्गलका है सबै साइड्सहरू इक्वल छन् कि छैनन् हैन?
अनि यदि सबै साइड्सहरू इक्वल छन् भने यसलाई हामीले इक्विलेटरल ट्रायङ्गल भन्न सक्छौँ, अन्यथा हामी सक्दैनौँ। ल हेर्नुहोस्, एबी भन्ने त्यो रातो लेन्थ छ, बिसी भन्ने पनि अर्को रातो तपाईँले देखिरहनु भएको छ, साइड यहाँ आएको छ, एसी भन्ने रातो हैन साइड यहाँ देखिएको छ। अब यो साइडहरूलाई हामीले एक ठाउँमा यहाँ ग्रुपिङ गरेर हेऱ्यो भने यिनीहरू इक्वल छन् कि छैनन् तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब एबी भन्ने साइड अब यहाँ आउँछ, एबी यहाँ आयो। अर्को बिसी भन्ने साइड हेर्नुहोस् है, यहाँबाट हराएको छ, अब यो यहाँ आउँछ हैन, दुईवटा त इक्वलै देखियो। अब एसी भन्ने पनि त्यहाँबाट हरायो र यो सँगै आएर बस्दाखेरि त all sides have equal length भन्ने देखियो। अब यस आधारमा हामीले के भन्न सक्दा रहेछौँ, in triangle ABC, AB equal to BC equal to CA है। अब यसले त इक्वल भन्ने आयो नि त, यहाँ देख्नुभयो पक्कै पनि है, they have equal length, so it is called equilateral triangle. Triangle ABC is called equilateral triangle भन्ने कुरा तपाईँले यसबाट पनि देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को ट्रायङ्गल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ट्रायङ्गल एबिसी भनेर नाम उही राखिएको छ। अब योलाई हामी आइसोसेलिस ट्रायङ्गल भन्दा रहेछौँ। किन भन्दा रहेछौँ ल हेर्नुहोस् है, के कारण रहेछ। अब एबी कति लामो छ है, बिसी यहाँ तपाईँले देखिरहनु भएको छ, त्यस्तै गरी तपाईँले यहाँ एसी भनेर देख्नुभएको छ। हेर्नुहोस् है, अब यी तिनवटा साइडहरूमध्ये कुन कुन दुईवटा साइड्सहरू इक्वल रहेछन् अथवा रहेनछन् हामी यहाँ हेर्छौँ। कुन कुन साइड्सहरू इक्वल रहेछन् अथवा रहेनछन् हेर्छौँ। ल हेर्नुहोस्, एबी यहाँ आयो, अब बिसी यहाँ आएर बसेको छ। ल हेर्नुहोस् है, बिसी यहाँ आएर बसेको छ र एसी पनि यहाँ सँगसँगै आएर बसेको छ। यसरी हेर्दाखेरि त एबी र एसी इक्वल देखियो, तपाईँले पनि देख्नु भएको छ। र बिसी भने एबी र एसी भन्दा अलिकति छोटो देखियो विद्यार्थी भाइ बहिनीहरू। तसर्थ यो ट्रायङ्गलमा दुईटा साइड्सहरू एबी बराबर एसी अथवा सिए भएको भएर हैन, यो ट्रायङ्गल एबिसीलाई हामीले आइसोसेलिस ट्रायङ्गल भनेर भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी तपाईँले अर्को ट्रायङ्गल पनि यहाँ देख्दै हुनुहुन्छ है, त्यही एबिसी नामको नै ट्रायङ्गल देख्नु भएको छ, तर त्यसको सेप भने फरक छ है। अब यसमा के रहेछ त ल हेर्नुहोस्, एबी, अर्को बिसी, अझै अर्को एसी तपाईँले देखिरहनु भएको छ। यसरी अब तपाईँ तिनवटै साइडहरूको हामीले हैन मेजरमेन्ट एक ठाउँमा गरेर हेर्छौँ हैन, यिनीहरूको लेन्थमा के सम्बन्ध छ, यिनीहरू इक्वल छन् अथवा अनइक्वल छन्, अल डिफरेन्ट छन्, के छन् हामी हेर्छौँ। एबीलाई हेर्नुहोस् त, यहाँको एबी यहाँ आएर बसेको छ, यहाँको बिसी यहाँ आएर बसेको छ, हेर्नुहोस् है। अब यहाँको यो सिए यहाँ आएर बसेको छ, ल हेर्नुहोस्। यसरी हेर्दाखेरि त तिनवटा यी साइड्सहरू कुनै पनि एक आपसमा इक्वल छैनन् हैन। त्यही भएर in triangle ABC, AB, BC and CA are different in length. तपाईँले देख्नुभयो नि फरक फरक लम्बाइका रहेछन्। त्यही भएर so it is called scalene triangle. त्यही भएर यो के हो त, विषमबाहु त्रिभुज हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले विषमबाहु त्रिभुज अथवा स्कलन ट्रायङ्गल भनेर भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी साइड्सको आधारमा ट्रायङ्गलको क्लासिफिकेसन गर्न सक्ने भइसकेका छौँ र यिनीहरूलाई हामीले डिफाइन गर्न सक्ने पनि भइसकेका छौँ। त्यसो भए एकैछिन हामी छलफल गरौँ के लेखेको छ। इक्विलेटरल ट्रायङ्गल अथवा समबाहु त्रिभुज भनेको के रहेछ? Triangle having all sides equal है, सबै भुजाहरू बराबर भएको हैन ट्रायङ्गललाई हामीले is called equilateral triangle है, समबाहु त्रिभुज भनेर भन्छौँ। त्यसो भए आइसोसेलिस ट्रायङ्गल भनेको के रहेछ त? ल आइसोसेलिस ट्रायङ्गलको तपाईँ आफै डेफिनेसन एकचोटि मलाई बताउनुहोस् है। पक्कै पनि बताउनु भएको छ, मिलेको छ। Triangle having two sides equal है, हैन, at least two sides equal is known as isosceles triangle. ल हेर्नुहोस्, triangle having two sides equal, at least two भने पनि हुन्छ, is called isosceles triangle. त्यसै गरी स्कलन ट्रायङ्गल के रहेछ? Triangle having all sides different is called scalene triangle. सबै साइड्सहरू फरक फरक भएको ट्रायङ्गललाई हामीले स्कलन ट्रायङ्गल भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले बुझिसक्नुभयो साइड्सको आधारमा ट्रायङ्गलहरूलाई कति भागमा विभाजन गर्न सकिँदो रहेछ? पक्कै पनि तीन भागमा विभाजन गर्न सकिन्छ भनेर हामीले जानेका छौँ। अब हामी एउटा अलि फरक प्रकारले क्लासिफिकेसन गर्न गइरहेका छौँ। त्यो भनेको के हो त भन्दा क्लासिफिकेसन अफ है ट्रायङ्गल एकर्डिङ टु एङ्गल भन्ने छ। विद्यार्थी भाइ बहिनीहरू, गर्मी यामको बेला छ, अलिकति निद्रा लाग्न सक्छ, तपाईहरुले अलिकति होसियारीपूर्वक ध्यान दिएर हेर्नुहोला। अनि identification of three types of angles with the help of square set भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले ज्योमेट्री बक्सको स्क्वायर सेट अस्ति नैको क्लासमा चिनिसक्नु भएको छ। हेर्नुहोस् है, एउटा एङ्गल डिइएफ भन्ने यहाँ आएको छ, अर्को एङ्गल पिक्युआर भन्ने आएको छ र अर्को एङ्गल एबिसी भन्ने आएको छ। यहाँ तीनवटा एङ्गलहरू यहाँ आएका छन्। अब यी एङ्गलहरूलाई हामीले आइडेन्टिफाई गर्दैछौँ, which one is acute, which one is obtuse and which one is right angle है। अब यो सेट स्क्वायरको सहायताले तपाईँ सजिलैसँग यी तीनवटा एङ्गलहरूलाई तपाईँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ है। कुन चाहिँ समकोण हो, कुन चाहिँ अधिक कोण हो र कुन चाहिँ न्यून कोण हो भनेर। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए ल हेरौँ त यो डिइएफ भन्ने एङ्गल के रहेछ। ल हेर्नुहोस् है, यो प्रोट्र्याक्टरको यो एङ्गल 90 डिग्री हुन्छ भनेर तपाईले जानिसक्नु भएको छ। त्यही भएर डिइएफ भन्ने एङ्गल लेस देन 90 डिग्री छ भन्ने यसले यहाँ देखाइरहेको छ। त्यही भएर angle DF is acute angle भन्ने कुरा आइसक्यो। त्यस्तै गरी अर्को हेर्नुहोस् है एङ्गल, के एङ्गल छ, पिक्युआर नामको एङ्गल छ। यहाँ पनि प्रोट्र्याक्टर के अरे सेट स्क्वायर आएर बसेको छ। यसरी हेर्दाखेरि त यो राइट एङ्गल भन्दा त अलिकति बढी देखियो त, यहाँ राइट एङ्गल भन्दा बढी एङ्गल रहेछ, ठुलो एङ्गल रहेछ। ल हेर्नुहोस् है पिक्युआर। तसर्थ यसलाई हामी greater than 90 degree less than 180 degree भनेर भन्छौँ यो एङ्गललाई। त्यसो भए angle PQR is obtuse angle है। त्यस्तै गरी अर्को एङ्गल अघि हामीले देखाएको एङ्गल हामीले सेट स्क्वायरको सहायताले मेजरमेन्ट गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए ल हेर्नुहोस् है, this angle ABC is exactly equal हैन with 90 degree of the set square. So angle ABC is right angle भन्ने कुरा हामीले यहाँ जानेका छौँ। Angle ABC is right angle भन्ने हामीले यहाँ थाहा पाइसकेका छौँ। अब यसरी एङ्गलहरू विशेष गरी हामीले तीन प्रकारका हुने कुरा हामीले यहाँ छलफल गऱ्यौँ। यिनी तीन प्रकारका एङ्गलहरूको आधारमा हामीले ट्रायङ्गलहरूलाई पनि तीन प्रकारमा विभाजन गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, अब हामी types of triangle according to angle भनेर हामीले भर्खर छलफल गरेको आधारमा क्लासिफिकेसन गर्न गइरहेका छौँ। त्यसपछि एक्युट एङ्गल ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल होला हेर्नुहोस् है। यहाँ त एक्युट एङ्गल ट्रायङ्गलको एउटा मोडल मात्रै देखाएको छ, किन होला तपाईँले अनुमान गरिसक्नुभयो। यसको प्रत्येक एङ्गलहरू 90 डिग्रीभन्दा साना छन्, त्यही भएर 90 डिग्रीभन्दा सानो एङ्गललाई हामीले एक्युट एङ्गल भन्छौँ। त्यही भएर यो ट्रायङ्गल एक्युट एङ्गल ट्रायङ्गल हो। अर्को राइट एङ्गल ट्रायङ्गल आउँदैछ यहाँ हेर्नुहोस् है, एबिसीलाई 90 डिग्री भनेर देखाइएको छ, राइट एङ्गलले 90 डिग्री देखाएको छ है। यसरी अर्को एङ्गल आउँदैछ यहाँ अब्ट्युज एङ्गल भन्ने यतापट्टि, अब्ट्युज एङ्गल यतापट्टि आउँदैछ। ल हेर्नुहोस् त यो पिक्युआर भन्ने एङ्गल 90 डिग्रीभन्दा ठुलो छ र 180 डिग्रीभन्दा सानो छ विद्यार्थी भाइ बहिनीहरू। यसरी तीनवटा ट्रायङ्गलहरू हुन्छन् एङ्गलका आधारमा भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। तपाईँले पनि अलि ध्यानपूर्वक है कक्षामा बस्नुहोला, गर्मी छ, निद्रा लाग्न सक्छ। किन यसलाई एक्युट एङ्गल भनेको, किन यसलाई राइट एङ्गल भनेको, किन यसलाई अब्ट्युज एङ्गल भनेको विद्यार्थी भाइ बहिनीहरू, वाइ भनेको छ, किन रहेछ, करिब करिब तपाईँ कारण बताउन सक्ने भइसक्नु भएको छ। यदि भइसक्नु भएको छैन भने हामी तिनै एङ्गलहरूलाई फेरि प्रोट्र्याक्टरको सहायताले पनि हामी नाप्छौँ। हेर्नुहोस् है, अघिको डिइएफ भन्ने ट्रायङ्गल थियो अघिको, त्यो ट्रायङ्गलका सबै कोणहरू मेजरमेन्ट गरेर हेर्दाखेरि त हेर्नुहोस् है 55 डिग्री, 60 डिग्री, 65 डिग्री रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुभयो भने ट्रायङ्गल डिएफका सबै एङ्गलहरू यहाँ प्रोट्र्याक्टरले नापेर देखाइएको छ। सबै 90 डिग्रीभन्दा साना एङ्गलहरू तपाईँले देख्नुभयो, 55 degree, 60 degree, 65 degree, they are all less than 90 degree. So this angle is said to be acute angle triangle विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को है ट्रायङ्गलभित्रका एङ्गलहरूलाई पनि प्रोट्र्याक्टरले नापेर हेर्दाखेरि 120 डिग्री, 30 डिग्री, 30 डिग्री जस्तो देखिएको छ यहाँ हेर्नुहोस् है। तसर्थ एउटा एङ्गल ग्रेटर देन 90 डिग्री छ, 120 भनेको 90 डिग्रीभन्दा ठुलो छ र 180 डिग्रीभन्दा सानो छ, त्यही भएर यो ट्रायङ्गललाई हामीले अब्ट्युज एङ्गल ट्रायङ्गल भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी यो ट्रायङ्गलमा हेर्नुभयो भने प्रोट्र्याक्टरले सबै एङ्गल नापेर हेर्दा एङ्गल एबिसी 90 डिग्री हैन, एसिबी 50 डिग्री र एङ्गल बिएसी 40 डिग्री छ विद्यार्थी भाइ बहिनीहरू। यसरी यो एङ्गलमा एउटा एङ्गल ठ्याक्कै 90 डिग्री भएको हुँदाखेरि यसको नाम हामीले राइट एङ्गल ट्रायङ्गल भनेर हामीले लेखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्नुहोस्, यो acute angle triangle DEF have all angles acute भनेको लेस देन 90 डिग्री भनेर हामीले एउटा हैन acute angle definition, acute angle ट्रायङ्गलको definition है। त्यसै गरी यहाँ के लेख्यो त, right angle triangle have ABC है, वान राइट एङ्गल, एउटा त 90 डिग्री छँदैछ, अर्को चाहिँ नि अब्ट्युज एङ्गल ट्रायङ्गल हैन PQR have one obtuse angle, 120 डिग्रीको अब्ट्युज एङ्गल छ। तसर्थ एक्युट एङ्गल ट्रायङ्गल भनेको के रहेछ हेर्नुहोस् त, triangle whose all three angles are less than 90 degree is called acute angle triangle भनेर हामीले यसलाई हैन एक्युट एङ्गल ट्रायङ्गल भन्दा रहेछौँ। ल हेर्नुहोस्, यो एक्युट एङ्गल ट्रायङ्गल हो। त्यसै गरी राइट एङ्गल ट्रायङ्गल हेर्नुहोस् के रहेछ यसको डेफिनेसन, सबै एङ्गल हैन बराबर छैन, एउटा एङ्गल 90 डिग्री छ, त्यही भएर राइट एङ्गल भनेको triangle whose one angle is equal to 90 degree भनेर तपाईँले भन्न सक्ने भइसक्नु भएको छ, is called right angle triangle. त्यसै गरी अब्ट्युज एङ्गल ट्रायङ्गल भनेको के हो ल मलाई भन्नुहोस्, के होला है, के होला हैन, के रहेछ ल हेर्नुहोस् यहाँ, triangle whose one angle is greater than 90 degree and less than 180 degree अथवा obtuse angle is called obtuse angle triangle भनेर यसरी हामी एङ्गलको आधारमा ट्रायङ्गलहरूलाई क्लासिफिकेसन गरेर हेऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीलाई केही कक्षा कार्य यहाँ मैले दिन खोजिरहेको छु तिमीहरूलाई। हेर, copy this triangles first in your copy भनेको छ। यो तिनवटा ट्रायङ्गलहरूलाई तिमीले कपीमा पहिला जस्ताको तस्तै उतार, मेजर साइड्स है, यिनीका साइड्सहरूलाई नाप, केले नाप्ने, युजिङ रुलर, ज्योमेट्री बक्सको रुलर प्रयोग गरेर नाप, and then classify according to sides, र साइडहरूको आधारमा यसलाई क्लासिफाई गर भनेर तपाईँहरूलाई भनेको छ विद्यार्थी भाइ बहिनीहरू। यो काम तपाईँले घरमा बसेर गर्नुहोला। तिनवटा ट्रायङ्गलहरू खिच्ने, यी ट्रायङ्गलहरूको साइड्सहरू नाप्ने र साइडहरूको आधारमा ती ट्रायङ्गलहरूलाई क्लासिफाई गर्ने भनेको छ। यो स्केल प्रयोग गरेर नाप्ने। ल हेर्नुहोस् त, अब कुन चाहिँ ट्रायङ्गल कुन होला है, which one is के भनेको छ, which one is तपाईँलाई सोधेको छ यहाँ, which one is scalene, which one is isosceles, which one is equilateral भनेर यसले तपाईँलाई सोधेको छ, क्लासिफाई गर भनेको छ। पक्कै पनि तपाईँले सक्नुहुन्छ यो। अब तपाईँलाई classify the following triangles according to angles by using set square भनेको छ। यो सेट स्क्वायर युज गर्ने, ल हेर्नुहोस् है, युज गरेर अब यो ट्रायङ्गल क्लासिफाई गर्ने। तिनवटै एङ्गलहरूलाई तपाईँले मेजर गरेर हेर्नुभयो भने पक्कै पनि तपाईँले के पाउनुहुन्छ, लेस देन 90 डिग्री पाउनुहुन्छ। यो ट्रायङ्गललाई सेट स्क्वायरले तपाईँले हेर्नुभयो भने एउटा एङ्गल ठ्याक्कै इक्वल टु 90 डिग्री पाउनुहुन्छ। र यो ट्रायङ्गललाई तपाईँले सेट स्क्वायर प्रयोग गरेर हेर्नुभयो भने हैन, सबै एङ्गल मेजर गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दा एउटा एङ्गल ग्रेटर देन 90 डिग्री र लेस देन 180 डिग्री पाउनुहुन्छ। त्यो पनि तपाईँलाई होमवर्क मैले दिएको छु। अब measure of angles of a triangle by using protractor. अब प्रोट्र्याक्टर युज गरेर एङ्गल नाप्ने कुरा तपाईँले जानिसक्नु भएको छ, अघिल्लो कक्षामा तपाईँले पढिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए त्यही जानेको विधि प्रयोग गरेर तपाईँले यी ट्रायङ्गलका एङ्गल्सहरू मेजरमेन्ट गर्नुपर्ने हुन्छ। लौ त, जानेकै भए पनि मैले यहाँ चित्रबाट यो सबै ट्रायङ्गलका एङ्गलहरू प्रोट्र्याक्टर प्रयोग गरेर नाप्ने तरिका मैले एकचोटि तपाईँहरूलाई बताउँछु। ल हेर्नुहोस्, यो प्रोट्र्याक्टर हो। यो प्रोट्र्याक्टरको हैन दुईवटा घेराहरू हुन्छन्, भित्री घेरा अथवा भित्री स्केल र बाहिरी घेरा अथवा बाहिरी स्केल छ यहाँ। अहिले तपाईँ CAB भन्ने एङ्गल तपाईले भित्री घेरा भन्दा पनि बाहिरी घेरा प्रयोग गरेर नापिरहनु भएको छ। बाहिरी घेरा प्रयोग गरेर नापेर हेर्दाखेरि यतापट्टि यो 0 छ, 0बाट तपाईँ हेर्दै हेर्दाखेरि 60 डिग्री देखाएको छ। त्यसै गरी अर्को एङ्गल हेर्नुभयो भने भित्री घेरा प्रयोग गरेर भएर यो जाँचिएको छ, नापिएको छ हैन, यो 0मा छ भनेपछि 50 डिग्री छ, 60 50 हैन। अब यो कति डिग्री देखाएको होला यसले तपाईँ आफैले हेर्नुभयो भने यो 60 यो 50, 60 र 50 जोड्दाखेरि 120, 60 र 50 110, 110मा 70 जोड्दाखेरि 180 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी अर्को पनि तपाईँले हेर्नुहोस् है, अघि तपाईँले गरेको छलफलको आधारमा अब यो ट्रायङ्गल कस्तो ट्रायङ्गल भयो त, कुन ट्रायङ्गल हो त, प्रोट्र्याक्टर प्रयोग गरेर एङ्गलहरू नाप्नुभयो। त्यसो भए ल भन्नुहोस् यो ट्रायङ्गलको नाम एकर्डिङ टु एङ्गल, पक्कै पनि यो हो acute angle triangle, because all angle have less than 90 degree measurement अथवा length, all angle have less than 90 degree measure. ल हेर्नुहोस् यहाँ, अब तपाईँ एबिसी भन्ने अर्को ट्रायङ्गल आयो है। अब तपाईँले एङ्गल सी नाप्नुभयो है, यो 45 डिग्री रहेछ। अर्को एङ्गल बी नाप्नुभयो, ठ्याक्कै 90 डिग्री देख्नुहुन्छ। अर्को एङ्गल पनि हेर्नुभयो भने ठ्याक्कै यो 45 डिग्री छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्दा 45 45 90 भनेपछि त एउटा एङ्गल ठ्याक्कै 90 डिग्री तपाईँले देख्नुभयो। त्यसो भए यो एङ्गलको नाम तपाईँ आफै बताउन सक्नुहुन्छ, त्यो राइट एङ्गल ट्रायङ्गल हो। अब भन्नुहोस् यो ट्रायङ्गलको यो एङ्गल कति डिग्री रहेछ, 35 डिग्री देखाइरहेछ। अब अर्को एङ्गल कति डिग्री हेर्नुहोस् है, 120 डिग्री। अर्को एङ्गल तपाईँले हेर्नुभयो भने कति डिग्री रहेछ, 25 डिग्री रहेछ। यस आधारमा एउटा एङ्गल 90 डिग्रीभन्दा ठुलो, 180 डिग्रीभन्दा सानो भएको हुँदाखेरि यो एबिसी नामको ट्रायङ्गललाई हैन हामीले के भन्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, अब्ट्युज एङ्गल ट्रायङ्गल भन्नुपर्ने हुन्छ। यस आधारमा अब हामी साइड्स र एङ्गलको आधारमा ट्रायङ्गलहरूलाई क्लासिफिकेसन गर्न सक्ने भइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी पोलिगन भनेको के हो, बहुभुज भनेको के हो, बहुभुजका बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। अब के लेखेको छ तपाईँले एकचोटि पढ्नुभयो भने the enclosed figure made by 3 or more sides is called polygon भनेको छ है। बहुभुज भनेको के रहेछ, एउटा घेरिएको चित्र हो रे। केले घेरिएको त भन्दा 3 अथवा 3 भन्दा बढी साइड्सहरूले घेरिएको हैन फिगरलाई हामीले पोलिगन भन्छौँ भनेर यसले भन्छ। अब रेगुलर पोलिगन भने के रहेछ है। अब यहाँ enclosed figure made of 3 or more equal sides. अब यहाँ हैन 3 or more sides मात्रै थियो, तर यहाँ 3 or more equal sides छ। यसरी पोलिगनका सबै साइड्सहरू इक्वल छन् भने त्यसलाई रेगुलर पोलिगन भन्दो रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ, अब यसको रेगुलर ट्रायङ्गल हो, यसलाई रेगुलर ट्रायङ्गल भन्छन् किन भन्दा यसको 3 इक्वल साइड्स छ हैन, यसको नाम रेगुलर पोलिगन भयो है। तीनवटा बराबर लेन्थ भएका साइड्सहरूले यो घेरिएको छ, त्यही भएर रेगुलर ट्रायङ्गल अथवा रेगुलर पोलिगन। त्यसै गरी तपाईँले हेर्नुहोस् है यहाँ इरेगुलर ट्रायङ्गल, किन इरेगुलर, दुईटा साइड्सहरू इक्वल तर एउटा साइड्स त दुईटासँग इक्वल छैन, त्यही भएर यसलाई irregular triangle. 3 different sides छ यसको, तीनवटैको फरक फरक साइड्स मेजरमेन्ट छ, यसलाई इरेगुलर पोलिगन भन्छन्। त्यसै गरी यो हेर्नुभयो भने यहाँ तपाईँले रेगुलर क्वाड्रिलेटरल अर स्क्वायर भनेको छ, नियमित चतुर्भुज जसलाई हामीले स्क्वायर पनि भन्छौँ। यसका सबै साइड्सहरू इक्वल छन् है विद्यार्थी भाइ बहिनीहरू। 4 इक्वल साइड्स तपाईँले नाप्नुभयो भने चारवटै साइड्सहरू इक्वल छन्, यसलाई हामीले रेगुलर पोलिगन भन्छौँ विद्यार्थी भाइ बहिनीहरू हैन, किन भन्दा यसका सबै साइड्सहरू इक्वल छन्। इक्वल हुने बित्तिकै हामीले रेगुलर शब्द प्रयोग गर्छौँ। त्यसै गरी हेर्नुहोस् है इरेगुलर क्वाड्रिलेटरल अथवा यसलाई रेक्ट्याङ्गल भन्छौँ हैन, इरेगुलर सेपको छ किन भन्दा साइड्सहरू हैन सबै बराबर लेन्थका छैनन्, यसलाई 4 डिफ्रेन्ट साइड्स भनेको छ, यसलाई इरेगुलर पोलिगन भनिन्छ। त्यसै गरी हेर्नुभयो भने रेगुलर पेन्टागन, किन पेन्टागन भनेको, साइड्सहरू 5वटा भएपछि पेन्टागन, साइड्स 4 हुँदाखेरि क्वाड्रिलेटरल है, अथवा क्वाड्रिलेटरल भित्र पनि चारवटा रेगुलर साइड्सहरू इक्वल साइड्स छन् भने त्यसलाई स्क्वायर भन्छन्। 5 इक्वल साइड्स छ यसमा है, त्यही भएर यो रेगुलर पोलिगन हो, यसलाई रेगुलर पेन्टागन भन्छन्।
यस्तै गरी अब यहाँ आयो, यसको नाम के होला विद्यार्थी भाइ बहिनीहरू? कतिवटा साइड्स छन् आफै गर्नुहोस्। अब कतिवटा साइड्सहरू यहाँ छन्। रेगुलर हेक्जागन यसको नाम रहेछ। यो हेक्जागनमा कतिवटा साइड हुँदा रहेछन् ल गरेर मलाई भन्नुहोस्। इक्वल 6 इक्वल साइड्स छन् हैन। यसलाई हामीले रेगुलर पोलिगन भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू हैन। किन रेगुलर भनेको? पोलिगन भन्ने शब्द त 3 वा 3 भन्दा बढी साइड्सहरूबाट घेरिएको छ भने त्यो हैन पोलिगन भइहाल्यो। रेगुलर भन्ने शब्द के का लागि प्रयोग गर्ने? जब सबै साइड्सहरू इक्वल छन् भने त्यो रेगुलर हो भनेर हामीले बुझ्नुपर्छ। के यो रेगुलर पोलिगन हो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि होइन, किन भन्दा सबै साइड्सहरू इक्वल छैनन्, यो इरेगुलर हो, त्यो इरेगुलर हेक्जागन हो। 6 डिफ्रेन्ट साइड्स छ, त्यही भएर यसलाई इरेगुलर पोलिगन भन्छन्। त्यस्तै रेगुलर हेप्टागन के होला विद्यार्थी भाइ बहिनीहरू? हेप्टागन भनेको, हेप्टागन शब्द कति साइडहरू भएको पोलिगनलाई हामीले हेप्टागन भन्दा रहेछौँ। ल हेर्नुहोस्, 7 इक्वल साइड्स भएको हैन पोलिगनलाई हामीले हेप्टागन भन्दा रहेछौँ। रेगुलर पोलिगन हामी भन्छौँ त्यस्तो अवस्थामा। यसको चित्र कस्तो होला ल हेर्नुहोस्, साइडहरू गनेर हेर्नुहोस् कतिवटा साइडहरू छन् यहाँ। पक्कै पनि गर्नुभएको छ भने 7वटा साइडहरू यसमा छन्। त्यस्तै गरी रेगुलर अक्टागन, अक्टागनको अर्थ के होला विद्यार्थी भाइ बहिनीहरू? हेप्टागन, अक्टागन, हेक्जागन हैन, अनि हामीले अघि पेन्टागन भन्यौँ, क्वाड्रिलेटरल हैन, पेन्टागन, हेक्जागन, हेप्टागन, अक्टागनमा हामी आइपुगेका छौँ। के होला? 8 इक्वल साइड्स छ यसमा, 8वटा बराबर साइड्सहरू छन्। त्यसो भए रेगुलर पोलिगन हैन हो यसको नाम पनि। त्यसो भए यसको चित्र कस्तो होला ल हेर्नुहोस्, 8वटा साइड्सहरू इक्वल छन् कि छैनन् तपाईँले गनेर हेर्नुभयो भने ल गर्नुहोस् त कतिवटा साइड्सहरू छन्? 1 2 3 4 5 6 7 8वटा साइड्सहरू छन् यसमा। तसर्थ यसलाई हामी अब रेगुलर पोलिगन जसको 9 इक्वल साइड्सहरू छन्, त्यो 9 इक्वल साइड्स रेगुलर हैन, 9 इक्वल साइड्स हुने रेगुलर पोलिगनको नाम के होला? लौ लौ यहाँ के नाम आउला ल तपाईँले भन्नुहोस् ल। रेगुलर नोनागन भन्दो रहेछ। अब यसको चित्र कस्तो हुन्छ तपाईँ आफै बनाएर हेर्नुहोला। अब रेगुलर डेकागन भनेको के होला? यो डेकागनमा कतिवटा साइड्सहरू हुनुपर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि डेकागन भनेको 10 इक्वल साइड्स भएको रेगुलर पोलिगन हो अथवा है रेगुलर पोलिगन हो। यसको चित्र यस्तो हुन्छ र यसको साइड्सहरू तपाईँले गनेर हेर्नुभयो भने 10वटा इक्वल साइड्सहरू यसमा छ। अब हेर्नुहोस् है, त्यस्तो रेगुलर पोलिगनको हैन साइडको सङ्ख्या बताउनुहोस् जसमा 11वटा इक्वल साइड्सहरू छन्। त्यसो भए 11 इक्वल साइड्स हुने पोलिगन कस्तो पोलिगन होला है, तपाईँले ध्यानपूर्वक यहाँ हेरिरहनु भएको छ। यसलाई हामीले रेगुलर अनडेकागन, हेर्नुहोस् है, 11वटा बराबर साइड्स हुने पोलिगनको नाम अनडेकागन रहेछ, अथवा यसलाई हेनडेकागन पनि भन्दा रहेछन् है, अथवा इनडेकागन भनेर पनि भन्दा रहेछन्। अन हेन इन, अनडेकागन, हेनडेकागन र इनडेकागन मध्ये जे भने पनि हामीले 11वटा इक्वल साइड्सहरू भएको रेगुलर पोलिगन अथवा पोलिगन भनेर हामीले बुझ्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी रेगुलर पोलिगन हो यो, किन भन्दा यसमा सबै साइड्सहरू हेर्नुहोस् बराबर छन्। त्यसो भए it has 12 equal sides, यसका 12वटा बराबर साइड्सहरू छन्। त्यसो भए यो रेगुलर पोलिगनको नाम के रहेछ विद्यार्थी भाइ बहिनीहरू? हैन, डोडेकागन। डोडेकागन भनेको 12वटा इक्वल साइड्स भएको पोलिगन रहेछ, डोडेकागन्स। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी रेगुलर पोलिगनहरूका बारेमा हामीले छलफल गऱ्यौँ अहिलेसम्म। तपाईँले triangle, quadrilateral, pentagon, hexagon, octagon भन्ने जस्ता पोलिगनहरूको बारेमा छलफल गर्नुभयो। अब तपाईँले यो रातो चित्रहरू जति सबैलाई रेगुलर पोलिगन भन्नुको कारण के हो मलाई बताउन सक्नुहुन्छ? यो रातो जति सबै पोलिगनहरूलाई रेगुलर भन्ने शब्द राखेको छ, वाइ हैन, all they are is said to be regular polygon, can you tell me? पक्कै पनि यी सबै पोलिगनहरूका साइड्सहरू इक्वल छन्। ल हेर्नुहोस्, ट्रायङ्गलका सबै साइड्स इक्वल छन्, त्यही भएर रेगुलर आयो शब्द हैन। यो स्क्वायर हो, यो स्क्वायर हो, स्क्वायरका सबै साइड्सहरू इक्वल छन्, त्यही भएर रेगुलर आयो। पेन्टागनका सबै साइड्स इक्वल छन्। तर इरेगुलर शब्द कस्ताका लागि आउँदो रहेछ ल हेर्नुहोस् है, all these polygons have not equal sides है, they have all different sides, त्यही भएर यी सबैका लागि इरेगुलर पोलिगन भन्ने शब्द आएको छ। यस्तै गरी तपाईले इक्विलेटरल ट्रायङ्गलका 3 साइड्स हुन्छन्, स्क्वायरका 4 साइड्स हुन्छन्, पेन्टागनका 5 साइड्स हुन्छन् है, हेक्सागनका 6 साइड्स हुन्छन्, हेप्टागनका 7 साइड्स हुन्छन्, अक्टागनका 8 साइड्स हुन्छन्। त्यस्तै नोनागनका 9 साइड्स हुन्छन्, डेकागनका 10 साइड्स हुन्छन् र अनडेकागनका 11 साइड्स हुन्छन् भन्ने कुरा अगाडि तपाईले छलफल गरिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। यसरी तपाईले फेरि पनि यो चित्रमा त्यही अघिका पोलिगन्सहरूको चित्र देख्नुहुन्छ। त्यसो भए यिनीहरूका कति साइड्स हुन्छन् गनेर हेर्नुहोस् है। यी सबै पोलिगनका कति कति साइड्सहरू छन् तपाईले गनेर हेर्नुहोला। यो तपाईका लागि होमवर्क हो विद्यार्थी भाइ बहिनीहरू है। यो पोलिगनहरूको साइड चित्र पहिला तपाईले खिच्नुहोस्, यसका साइड सङ्ख्या गन्नुहोस् हैन, र त्यो सङ्ख्या र यो नाम तपाईले कण्ठ गर्नुहोला। यो तपाईका लागि होमवर्क छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी यहाँनिर अघि नै हामीले छलफल गरेका विषयवस्तुहरूको बारेमा हामीले यहाँ छलफल गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यति कुराहरू हामीले गर्दा गर्दै आजको कक्षाबाट हामीले बिदा लिने बेला भइसकेको छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईले आजको कक्षामा के के का बारेमा छलफल गर्नुभयो विद्यार्थी भाइ बहिनीहरू, एकचोटि हामी सरसर्ती जाउँ। तपाईले सुरुमा classification of triangle according to sides and angles भन्ने विषयमा छलफल गर्नुभयो र त्यसपछि तपाईले पोलिगन अथवा बहुभुजको बारेमा छलफल गर्नुभयो र तपाईलाई मैले जे जे कामहरू अघि गर्नुहोला भनेको थिएँ त्यो कामहरू तपाईले भोलि आउँदा गरेर आउनुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। यति भन्दै म आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।